कांग्रेसको केन्द्रीय समिति बैठक आज पनि बस्दै सदस्यहरूले धारणा राख्ने। जसपाले फेर्यो झण्डा र लोगो। सीमा नाग्दै दण्डहीनता नेता शेखर कोइरालाको भनाई। नेपाली सेनालाई सुदृढ र प्रभावकारी बनाउन माग। 100 क्विन्टल सुनको तस्करी गरेको आरोपमा सामान्य किसान नै पक्राउ। सामान्य किसान थिए 100 किलोको मालिक। ललित निवास प्रकरणमा शुक्रबार आदेश आउन सक्ने। निर्वाचन व्यवस्थाको अधिकार स्थानीय तहलाई दिने तयारी। 100 किलो सुन तस्करीमा कार्गो सञ्चालक सहित थप 3 जना प्रहरीको नियन्त्रणमा। एकाएक सुन तस्करले लियो खैला बैला। सुन प्रकरणको अनुसन्धान स्वतन्त्र, निष्पक्ष र निष्कर्षमा पुग्ने गरी हुने गृहमन्त्री श्रेष्ठको भनाई। सुन तस्कर समूहले 2 महिनामा 22 पटक कारोबार गरेको खुलासा। 2000 किलो भन्दा बढी सुन तस्करी भएको अनुमान। नेपाल प्रहरीका 121 लेखा समूहको सरुवाको कहाँ परे यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। बजारमा हरियो चुरा लगाउने महिलाहरूको भिड।
अन्तत एक हप्तापछि श्रीमती बितेको एक हप्तापछि सार्वजनिक कार्यक्रममा निस्किन थाले प्रधानमन्त्री प्रचण्ड। इटाली भ्रमणमा जाँदै 7 गते यस्तो छ कार्यसूची। 100 किलो सुन प्रकरणबारे प्रधानमन्त्रीले खोले मुख, आखिर के भने त यसबारेमा जानकारी।
फेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशी मुद्रा सहित 4 नागरिक प्रहरीको नियन्त्रणमा। बाँदर भगाउन राखेको पासोमा करेन्ट लागेर 2 महिला गम्भीर घाइते। ललिता निवास जग्गा प्रकरणमा बिहिबार आज सुनाइ जारी। एकाएक शिवचन्द्र कुशवाहालाई जनमत पार्टीले गर्यो पार्टीबाट निष्कासित। सुन तस्करीमा सत्तारूढका नेताको नाम जोडिनु गम्भीर विषय भएको शङ्कर पोखरेलको आरोप। राजदूतमा सिफारी भएका विरुद्ध संसदीय सुनाइ समितिले माग्यो उजुरी। सविता गौतमले जितिन् प्रभावशाली युवा राजनीतिज्ञको अन्तर्राष्ट्रिय अवार्ड। प्रधानमन्त्री प्रचण्डको विवादास्पद अभिव्यक्तिको असरले मिटर ब्याज सम्बन्धी अध्यादेश निष्क्रिय। सानेपामा बालकृष्ण खाँडबारे प्रतीक्षा र प्रतिवाद दुवै। गगन कुमार थापामाथि काङ्ग्रेसका नेताहरूले बढाउन थाले दबाव। 100 किलो सुन तस्करीमा काग्रो सञ्चालक कसरी समातिए? सुन तस्करीमा मेरो संलग्न छैन भन्दै मल्होत्रा एकाएक मिडियामा। स्वर्णिम वाग्लेले सेनाको संख्या घटाउने बारे बोल्नु भएको छैन, महामन्त्री मुकुल ढकालको भनाई। धनगढीमा स्वास्थ्यका कर्मचारी आन्दोलित, भोलिदेखि सेवा सबै ठप्प पार्ने चेतावनी। र 100 किलो सुन प्रकरणमा को को मुछिएका छन् त उच्च तहका नेताहरू, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आरोप प्रत्यारोप लगाउने 2 जनालाई पक्राउ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। 100 किलो सुन तस्करी प्रकरणमा कार्गो सञ्चालकहरू पनि मुछिएका छन्। उक्त प्रकरणमा संलग्न देखिएपछि राजस्व अनुसन्धान विभागले हिजो साँझ थप 3 जनालाई पक्राउ गरेको छ। विभागका महानिर्देशक नवराज ढुङ्गानाले पक्राउ परेका 3 जना कार्गो कम्पनीसँग सम्बन्ध रहेको बताए। उनीहरूले रेडी ट्रेड प्रणालीको सामानहरू यसअघि ल्याउने र पुर्याउने गरेको खुलेको छ। यो सँगै दुवै 2 दिनदेखि चलाइएको अपरेसनमा 10 जनालाई पक्राउ गरिएको उनले जानकारी दिए। पक्राउ परेकोमा ट्रान्स ग्लोबल सर्भिसका सञ्चालक पुष्कर भट्ट, एलिस ट्रान्सका सञ्चालक राजन श्रेष्ठ र अर्का एकजना रहेका छन्। यसअघि हिजो दिउँसो विमानस्थलबाट चीनतर्फ प्रस्थान गर्न लाग्दा चिनिया नागरिक जेयुङ लिन पक्राउ परेका थिए। त्यसअघि बुधबार सुन ओसार पसारमा संलग्न ट्याक्सीका चालक अशोक राणा मगर, भन्सार agent Rajendra Kumar Rai, ready trade प्रणालीका सञ्चालक दिलीप भुजेल, सहयोगीहरू हर्कराज राई, रामकुमार भुजेल र थोकपेन छिरिङ पक्राउ परेका थिए। उनीहरू 6 जनामाथि अदालतबाट 10 दिनको म्याद लिएर अनुसन्धान थालिएको र बाँकी 4 जनाको हकमा भोलि म्याद लिने जनाइएको छ। हिजो बुधबार अस्ति बुधबार हङकङबाट स्कुटरको ब्रेक सुको आवरणमा भित्राइएको करिब 100 किलो सुन राजस्व अनुसन्धान विभागले सिनामंगल स्थित भन्सार कार्यालय अगाडिबाट बरामद गरेको थियो। बरामद सुनको तौल लिनका लागि राष्ट्र ब्याङ्कको टक्सार महाशाखामा पठाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले 1 क्विन्टल सुन प्रकरणको अनुसन्धान स्वतन्त्र, निष्पक्ष र निष्कर्षमा पुग्ने गरी हुने बताएका छन्। उनले यस्ता घटनाबारे प्रधानमन्त्री पुष्पकमल दाहाल र आफूले दोषीलाई कारबाहीको दायरामा ल्याउन र निर्दोष नफसुन् भनेर यससँगै नै सम्बन्धित निकायलाई निर्देशन दिइसकेको पनि स्मरण गराए। बिहिबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सुरक्षा निकायका पूर्व उच्च अधिकारीहरूसँगको छलफलपछि गृहमन्त्री श्रेष्ठले दोषीलाई छिट्टै कानुनको दायरामा ल्याउने गरी अनुसन्धानको कामलाई अगाडि बढाइएको बताएका छन्। उनले अध्यागमन विभागमा प्रहरीको उपस्थितिलाई सुनिश्चित गर्ने विषयमा आफूले यसअघि पनि छलफल गरेको र त्यसलाई छिट्टै निष्कर्षमा पुर्याउने आश्वासन पनि दिए। अर्थ मन्त्रालयसँग समन्वय गरेर सो कामलाई अगाडि बढाउने गृहमन्त्री श्रेष्ठको भनाइ छ। उनले प्रधानमन्त्रीको पनि स्ट्यान्ड बाई निर्देशन छ। जुनसुकै निकायले गर्नुपर्ने भए पनि, जुनसुकै घटना भए पनि निर्दोष नफसुन् र घटनाक्रमको वा कुनै पनि परिघटनाको सन्दर्भमा अनुसन्धान स्वतन्त्र, निष्पक्ष र निष्कर्षमा पुग्ने गरी होस् र दोषीलाई चाहिँ कानुनको दायरामा ल्याउने गरी होस् भन्ने हाम्रो स्ट्यान्डलाई निर्देशन छ, त्यसै आधारमा हुन्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। झन्डै 100 किलो सुन तस्करीमा संलग्न रहेको आरोपमा अहिलेसम्म 10 जना पक्राउ परेका छन्। एक एकजना भारतीय र चिनिया नागरिकसहित 10 जना पक्राउ परेका हुन्। राजस्व अनुसन्धान विभागका अनुसार पक्राउ पर्नेमा कार्गो र कुरियर सेवा दिने कम्पनीका सञ्चालक पनि छन्। विभागका महानिर्देशक नवराज ढुङ्गानाले जसको नाममा सुन आएको थियो त्यही कम्पनीको सामान यसअघि पनि ल्याउने र लैजाने कार्यमा सक्रिय रहेको देखिएपछि उनीहरूलाई पक्राउ गरिएको बताए। पक्राउ परेका कार्गो तथा कुरियर सेवा दिने कम्पनीका 3 जना सञ्चालकहरूको नाम भने विभागले सार्वजनिक गरेको छैन। अवैध सुन प्रकरणमा पक्राउ परेका 10 जना मध्ये 6 जनालाई उच्च अदालत पाटनबाट 10 दिनको म्याद लिएर अनुसन्धान थालिएको छ। चिनिया नागरिकसहित 4 जनालाई भने आज म्याद थप गरिने विभागले जनाएको छ। यो प्रकरणमा चिनिया र भारतीय नागरिक पक्राउ परेसँगै चीनदेखि भारतसम्मको गिरोह सक्रिय रहेको खुलेको छ। नेपाली गिरोह पत्ता लगाउन अनुसन्धान भइरहेको छ। नेपाली मुख्य नायिकै खोज्न अनुसन्धान भइरहेको राजस्वका अधिकारीहरूको भनाइ छ। भन्सार विभागले सुन जाँच पासका क्रममा कर्मचारीको संलग्नता र घटनाका विषयमा छानबिन गर्न विभागका निर्देशक मानबहादुर पौडेलको संयोजनमा 6 सदस्यीय समिति बनाएको छ। प्रहरीले पनि अनुसन्धान अगाडि बढाएको छ। अर्थ मन्त्रालयले बिना विमानस्थल भन्सारका जाँचपास अधिकृत रमेश चन्द्र जाँचकी खरिदार कुमार ढक्कालाई निलम्बन गरिसकेको छ। बरामद सुन भने राष्ट्र ब्याङ्कको टक्सार विभागमा परीक्षण गरेर राष्ट्र ब्याङ्कको ढुकुटीमा पठाइएको छ। भन्सार पास भएर बाहिरिन लाग्दा विभागको टोलीले अस्ति बुधबार राति हङकङबाट ल्याएको झन्डै 100 किलो सुन सिनामंगलमा बरामद गरेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा एसईको परीक्षामा प्राप्त नम्बरमा चित्त नबुझेकाहरूले पुनर्योगका लागि निवेदन दिने म्याद आज सकिँदैछ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10ले पुनर्योग गर्न चाहनेका लागि यही साउन 5 गते आजसम्म आवेदन दिन आग्रह गरेको थियो। पुनर्योगका लागि सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइमा वा सिधै भक्तपुरको सानो ठिमी स्थित परीक्षा नियन्त्रण कार्यालयमा गएर पुनर्योगका लागि आवेदन दिन सकिने परीक्षा नियन्त्रण विष्णुनारायण श्रेष्ठले जानकारी दिए। गत चैत्र 17 गतेदेखि सञ्चालित एसई परीक्षाको नतिजा गत असार 21 गते सार्वजनिक भएको थियो। एसईको पूरक परीक्षा यही साउन 26 र 27 गते हुँदैछ। परीक्षार्थीहरूले बढीमा दुई विषयमा ग्रेड वृद्धिका लागि पूरक परीक्षा दिन पाउँछन्। एसईको प्रमाणपत्रमा विद्यार्थीको नाम, थर र जन्ममिति सच्याउन परेमा नतिजा प्रकाशन भएको मितिले 6 महिनाभित्र सच्याउन सकिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। व्यवसायी दीपक मल्होत्राले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएको 100 केजी सुन प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको बताएका छन्। यदि सुन प्रकरणमा आफ्नो संलग्नता पुष्टि भएमा कानुन अनुसार आफू कारवाही भोग्न पनि तयार रहेको उनले बताए। पत्रकार सम्मेलन मार्फत उनले आफ्नो नाम जोडेर गिरोहलाई जोगाउन खोजेको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। त्यस्तै उनले विभिन्न किसिमका प्रकाशित समाचारप्रति पनि खेद प्रकट गरेका छन्। सुन ल्याउने गिरोहसँग आफ्नो कुनै प्रकारको चिनजान र उठबस समेत नरहेको पनि उनले स्पष्टीकरण दिएका छन्। मेरो सबै व्यवसायिक कारोबारहरू कानुनी दायर निकायमा दर्ता छन् र वैध छन्। म र मेरो परिवारले प्रत्यक्ष र परोक्ष रूपमा गैर कानुनी कारोबार गरेको छैन। सुन आयात गर्न सम्म बन्द, कुनै पनि माध्यमबाट भुक्तानी गरिएको छैन, उनले भने। विमानस्थलको भन्सार विभागबाट बिना जाँच बाहिरिएको करिब 100 केजी सुनमा मल्होत्राको नाम जोडिएपछि उनले पत्रकार सम्मेलन गरेका हुन्। यस सुन प्रकरणमा भन्सार विभागको अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति समेत गठन गरिसकेको छ। उक्त समितिलाई छानबिन गरी 5 दिनभित्र आवश्यक प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। साथै राजस्व अनुसन्धान विभागले बुधबार बरामद गरेको सुन राष्ट्र ब्याङ्कले जोख्ने भएको छ। आज बिहान 10 बजे राष्ट्र ब्याङ्कले सुन जोखेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार समेत पार गरिसकेको 1 क्विन्टल सुन हिजो बुधबार बरामद भएको थियो। 8वटा कार्टुन बक्समा ल्याइएका स्कुटरका 160वटा ब्रेक सुजको जाँच पास भन्सार कार्यालयले गरेको थियो, जसको तौल 154 केजी रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका प्रवक्ता अम्बिका प्रसाद खनालले जानकारी दिए। गत जुलाई 16 तारिकमा हङकङबाट आएको क्याथे प्यासिफिकको उडानमा स्कुटरको ब्रेक सुको आवरणमा सुन ल्याइएको खनालको भनाइ छ। 3 दिन विमानस्थलको भन्सार गोदाममा राखेर बुधबार बेलुका सुन निकालिएको थियो। नेपालमा एकै पटक यति धेरै सुन बरामद भएको सम्भवतः यो पहिलो घटना हो। यसअघि 2074 भदौमा चिनिया तस्करले भित्राएको 88 केजी सुन काठमाडौँको क्षेत्रपाटीबाट समातिएको थियो। बुधबार समातिएको सुन बुढा नीलकण्ठ ठेगाना उल्लेख गरिएको रेडी ट्रेडर्स प्रणालीका नाममा आएको थियो। सुन नक्कली फर्म खडा गरेर त्यसकै नाममा प्रज्ञापन पत्र खोलेर ल्याएको प्रारम्भिक अनुसन्धानबाट खुलेको राजस्व अनुसन्धान विभागले जनाएको छ। सुन ओसार पसारमा संलग्न रहेका 6 जनालाई प्रहरीले पक्राउ गरेको राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा नेताहरूले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मामाथि अनुशासनको प्रश्न उठाएका छन्। सभापति शेरबहादुर देउवाको विकल्प खोज्ने भन्दै दिएको अभिव्यक्तिमाथि नेताहरूले व्यङ्ग्य मिश्रित चेतावनी दिए। संसदीय दलको नेता हुँदै प्रधानमन्त्रीको तयारीमा जुटिसकेको दावी गर्ने गगन थापालाई बैठकमै सकस पर्ने गरी आवाज उठेपछि भने कांग्रेस बैठक थप रोचक बन्न पुगेको छ। विधानको व्यवस्था भन्दा 11 महिना ढिलो गरेर कांग्रेस केन्द्रीय समिति बैठक चलिरहेको छ। बैठकमा बोल्ने क्रममा कांग्रेसको आन्तरिक जीवन धर्ममा त परेको छैन भन्ने प्रश्न उठाएका नेताहरूले महामन्त्री दयको पुस्तान्तरण अभियानमाथि प्रश्न तेर्साउन थालेका छन्। संसदीय दलको चुनावमा देउबासँगै पराजित गगन थापाले देउबाले अवकाश लिनुपर्ने भन्दै बुढा नेताहरूको धङधङै समाप्त पार्न आफू अघि सरेको र संसदीय दलको नेताको तयारीमा जुटेको बताउँदै आइरहेका छन्। थापाको यस्तो अभिव्यक्ति र व्यवहारले अहिले बैठकमा उनकै विरुद्ध वातावरण निर्माण भइरहेको त छैन प्रश्न उब्जिएको छ। महामन्त्री दलले जिल्ला सभापतिहरूको भेला बोलाएर विभिन्न विषयमा छलफल गराए। केन्द्रीय कमिटी बैठकमा यसको चर्चा जति भयो त्यति नै विरोध पनि। कांग्रेस नेता नैनसिंह महर लगायतका नेताहरूले महामन्त्री दलले बोलाएको भेलाको वैधानिकतामाथि प्रश्न समेत गरे। नेता लक्ष्मी खतिवड़ाले त महामन्त्रीको विकल्प खोज्नु नपरोस् भन्दै चेतावनी दिइन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सार्वजनिक स्थानमा निर्माण सामग्री राख्ने घरधनीलाई काठमाडौँ महानगरपालिकाले 10,000 रुपियाँ जरिमाना तिराएको छ। महानगरले वडा नम्बर 25 का अभिषेक तुलाधारलाई जरिमाना तिराएको हो। तुलाधरले घर निर्माणका क्रममा सार्वजनिक स्थलमा निर्माण सामग्री राखे ढल बन्द हुने अवस्था आएको महानगरले ठहर गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट अवैध रूपमा भित्रिएको करिब 100 किलो सुन बरामद भएपछि गृहमन्त्री नारायणकाजी श्रेष्ठले प्रहरी र भन्सारका उच्च अधिकारीसँग यसबारे छलफल गरेका छन्। प्रहरी भन्सार विभाग, त्रिभुवन विमानस्थल भन्सार कार्यालय र राजस्व अनुसन्धान विभागका प्रमुखलाई उनले गृह मन्त्रालयमा बोलाएका हुन्। छलफलमा नेपाल प्रहरीका आइजिपी बसन्तबहादुर कुँवर, एआइजी मीरा चौधरी, भन्सार विभागका महानिर्देशक शोभाकान्त पौडेल, त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख अरुण पोखरेल लगायत सहभागी छन्। बुधबार साँझ स्कुटर र मोटरसाइकलको ब्रेक सु बनाएर ल्याइएको सुन विमानस्थल भन्सार कार्यालयबाट पास भइसकेको अवस्थामा भेटिएको थियो। ट्याक्सीमा राखेर भन्सारबाट बाहिर लगिसकेको सुन विशेष सुराखीका आधारमा राजस्व अनुसन्धान विभागले बरामद गरेको हो। अनुसन्धानका क्रममा 6 जना पक्राउ परिसकेका छन्। त्यसमध्ये केही भन्सार कार्यालयका कर्मचारी पनि परेको बताइएको छ भने गृहमन्त्री नारायणकाजी श्रेष्ठको नाम समेत जोडिएको छ। गृहमन्त्री नारायणकाजी श्रेष्ठको यसमा संलग्नता भएको एमाले आरोप लगाएको छ भने गृहमन्त्री नारायणकाजी श्रेष्ठमाथि पनि छानबिन हुनुपर्ने आवाज उठ्न थालेको छ। यसमा कतिको सत्यता छ भने बाहिर आउन बाँकी छ। दर्शक महानुभाव, त्यसरी काठमाडौँ राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय अगाडिबाट झण्डै 100 किलो सुन बरामद गरेको छ।
हिजो साँझ विशेष अपरेसन चलाएको विभागले 80 देखि 100 किलो बराबरको सुन बरामद गरेको जानकारी गराएको छ। विभागका महानिर्देशक नवराज ढुङ्गालाले 80 देखि 100 किलो बराबरको सुन बरामद भएको र थप अनुसन्धान जारी रहेको बताए। उक्त सुन ओसार पसारमा संलग्न रहेका 3 जनालाई पक्राउ गरिएको छ, तर उनीहरू तल्लो तहका रहेको बताइएको छ। ठूला तस्कर भने समातिएका छैनन्। हङकङबाट आएको सुन विमानस्थल पास भएर ट्याक्सीमा लैजान लागेको अवस्थामा बरामद गरिएको हो। भोलि थप विवरणहरू खोल्ने जनाइएको छ। सूचना चाँडो चुइँदा मुख्य कारोबारी जोगिएको अनुसन्धानमा खटिएका एक अधिकारीले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जापानमा दुई नेपालीको डुबेर मृत्यु भएको छ। जापानी सञ्चार माध्यमका अनुसार यामागुची प्रान्तको इवाकुनी सुकुनोके चोस्थिक इमाजु नदीमा पौडी खेल्ने क्रममा दुईजनाको मृत्यु भएको हो। जुलाई 18 का दिन 4 जना मिलेर पौडी खेल्न गएकोमा दुईजना बेपत्ता भएका थिए। बेपत्ताहरूको आपतकालीन उद्धार सेवा दमकललाई खबर गरेपछि उद्धार भएको थियो। बेपत्ता दुईजनालाई करिब 2 मिटर गहिरो पानीमा डुबेको अवस्थामा उद्धार गरी अस्पताल लगिएको र उनीहरूको मृत्यु भएको घोषणा गरिएको थियो। मृत्यु हुने दुवैको उमेर 20 देखि 30 वर्ष उमेरका रहेका छन् र उनको नेपाल घर भने अझै खुल्न सकेको छैन। थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललित निवास प्रकरणको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि आज बिहिबार पनि सुनाइ हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासमा आज पनि बहस हुँदाहुँदै हिजो पनि बहस हुँदाहुँदै समय सकिएपछि उक्त विवादमा आज सुनाइ हुन लागेको हो। उक्त प्रकरणमा कृत्य गरेको अभियोगमा सचिव कृष्णबहादुर राउत, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, व्यवसायी मिनबहादुर गुरुङ र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमलाई पक्राउ गरी अनुसन्धान सुरु गरेपछि सर्वोच्च अदालतमा बन्दीको रिट निवेदन दायर गरिएको थियो। सर्वोच्च अदालतले सो निवेदन सम्बन्धी 6 थान रिट निवेदन एकै ठाउँमा राखेर सुनाइ गरिरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कम्बोडिया प्रस्थान गरेका छन्। कम्बोडियामा हुन गइरहेको निर्वाचन पर्यवेक्षणका लागि उनी मंगलबार राति त्यसतर्फ प्रस्थान गरेका हुन्। ओलीको टोलीमा पत्नी राधिका शाक्य, पार्टी उपमहासचिव विष्णु रिमाल र सचिवालयका अन्य सदस्यहरू सहभागी छन्। त्यसअघि उनले पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्ष सुभाष चन्द्र नेमाङलाई दिएका थिए।